You have 6 more minutes. Question अलिक जुम गरिदिनु भन्नुभएको छ यहाँ साथीले, भन्नुहोस् है। जुम गर्दाखेरि यो डबल कति देखिन्छ भन्ने मात्रै हो सबल, अरू त समस्या होइन। ल, यतिसम्म हुन्छ कि म्याक्सिमममा, यति गर्दा पनि हुँदैन फेरि। त्यही हो हजुर, त्यही डबल सेयर गर्दाखेरि त्यस्तो हुने हो कि। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है। ठिक छ, सक्नुभएको साथीहरूले एकछिन वेट गर्नुहोस्, अरू साथीहरूलाई पनि लेख्न दिउँ। ल, मैले थोरै क्लुसहित राखिदिएको छु, त्यही भएर तपाईँलाई अलिक सजिलो भएको छ। अर्को चाहिँ टोटल्ली क्लु बेगरको हुन्छ। Keep writing the answer. 2 more minutes. अनि जुम गरेर हेर्नु होला, दुईतिर हुँदाखेरि यस्तै नै हो हजुर। यो दुईवटा एकैचोटि देखाउँदाखेरि धेरै ठुलो आउँदैन कि, स्क्रिन डिभाइड हुन्छ नि त, त्यसपछि सिङ्गल सिङ्गल हुन्छ अनि पछि।
क्वेसन जुम गर्दा एन्सर प्यासेज देखिँदैन, प्यासेज जुम गर्दा क्वेसन देखिँदैन हजुर। ल, क्वेसन मात्रै जुम गरेँ मैले, अब प्यासेज सम्झिनु होला। मिलेर नगरेको भएन होइन, दुईटामा एउटा गर्नु पर्यो। Did you finish? भ्याउनु भयो? ल, मैले तपाईँलाई दिएको समय चाहिँ ल भयो है। Let's not spend more than that one because we should give time to another one also. अर्कोलाई पनि हामीले अहिले टाइम दिनुपर्ने हुन्छ। Hopefully you completed. Okay, ल ठिक छ, भ्याउनु पनि भयो होला। त्यही भएर यहाँ साथीहरूले क्वेसनलाई जुम गरिदिनु भन्नुभयो, एकचोटि फेरि जुम पनि गरिदिउँ भन्नु लागेको हो। अर्कोचोटि पनि त्यही नै गर्छौँ हामी। हाफ स्क्रिन गराउँदा फेरि अलि बढी हुँदैन, त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा त्यो हो। यसमा अब let's go through this. अब यसबाट जाउँ। I have said you first we see the questions. हामी क्वेसन हेर्छौँ, क्वेसन पछि त्यसपछि अनि अरू गर्छौँ भनेर भनेको छु मैले। क्वेसन कहिले अलि लङ प्यासेज पनि आउन सक्छ। लङ प्यासेज आउँदा पनि तपाईँलाई प्याराग्राफ वाइज छुट्याएर सोधिराखेको हुन्छ, त्यसले फरक पर्दैन। जस्तै हेर्नुहोस् त, क्वेसनहरू सरसर्ती क्वेसन हेरेर जाउँ पहिला। Which statement is closest to the main idea expressed in the first paragraph? First प्याराग्राफको सम्बन्धित कुन चाहिँ अझै बढी नजिक छ भने एउटा। सेकेन्डमा by giving example of kind of oak found in Spain, स्पेनको र ओक ट्री, कटुसको ट्रीको इक्जाम्पल दिएर राइटरले के कुरालाई प्रुभ गर्छन् भन्यो। र अर्को चाहिँ all the statements below are true, अरू सबै चाहिँ ट्रु छन्, एउटा चाहिँ छैन भन्न खोजेको, त्यो ट्रु नभएको कुन हो, फल्स कुन हो, त्यो भेटाउने भनेको। अर्को the sentence if we had to invent a new kind of timber it would be hard to think of any better means, यसको अर्थ के हो भनेको भयो। र अर्को प्याराग्राफ फोरको मुख्य आइडिया के हो, मेन आइडिया के हो, त्यो कुरालाई जोड गर्न खोजेको। मैले यहाँ एन्सर अहिले सो गरेन ल। फर्स्टको हेर्नुहोस् त, What statement is the closest to the idea expressed in the first paragraph? First प्याराग्राफले मुख्य बताउन खोजेको कुरा के हो भनेर भन्यो। ठ्याक्कै त्योसँग रिलेटेड के हो भन्यो। भेराइटिज अफ ओक्सको कुरा गर्यो। The trees oaks are a family trees भन्यो। Most people think that there is only one type of oak भन्यो। अर्को the best kind of oak is found in Spain. ल हेर्नुहोस् है, यहाँ थोरै फर्स्ट प्याराग्राफ भनेपछि अन्त खोज्नु परेन। म त फर्स्ट प्याराग्राफ भनेपछि अन्त खोज्नु परेन। नर्मल्ली टपिक सेन्टेन्स फर्स्टमा हुन्छ, तर सधैँ फर्स्टमा पनि हुँदैन फेरि है सञ्जयजी, प्याराग्राफको लास्टसम्म पनि हुनसक्छ topic sentence. If trees families had Family trees, the oak would have one of the old and oldest and grandest of all. There are more than 500 different species, and over the last million years, they have spread in various shapes and forms over the most of the northern half of the earth. And there are mountain oaks, swamp oaks, evergreen oaks, weeping oaks, oaks on the wind swept cliffs that never reach more than 2 or 3 feet in height. And one kind in Spain has such a spongy bark that it is good to make cork. So they are soft too, but no, but for most of us, oak means just one kind of tree, the tough out jade that has played such a part in the history and legend and has been important in woodlands of Europe and North America. यिनीहरू छ होइन। अब यसबाट धेरै मान्छेहरूले यो अब क्लियरली स्टेटेड कुरा चाहिँ यसबाट दिएको यो most people think that there is only one type of oak भन्ने चाहिँ क्लियरली स्टेटेड कुरा हो। हामीले यसैलाई चाहिँ यसको एन्सर लिन्छौँ। तपाईँले भन्नुभयो जस्तो यो ए पनि तुलनात्मक रूपमा अलिक नजिक चाहिँ छ होइन, but if we see, so yes, oak कटुस भनेको, so most people think that there is only one type of oak भन्नेलाई हेर्नुहोस्। One C. Now two, टूमा जाउँ। By giving example of a kind of oak found in Spain, स्पेनमा भएको एउटा ओकको इक्जाम्पल दिएर the writer proofs. अब स्पेनतिरको कुराहरू यहाँ हेर्नुहोस् त। One kind in Spain has a such spongy bark that it is used to make a cork, so there are soft oaks भन्यो, there are soft oaks भन्यो। अब यहाँ के भनेको छ हेर्नुहोस् त। यसरी त्यो किवर्ड हेर्ने हो कि किवर्ड हेर्ने हो। By giving the example of a kind of oak found in Spain, the writer proves there are soft oaks. Oaks can be useful. Cork manufacturing industry depends on oaks. Our thinking of oak as a hard wood is wrong. अब यो के डिफ्रेन्टली प्रेजेन्ट गरेकोतिर हामीले किन हेर्नु पर्यो? स्पेसिफाई गरेरै दिएको छ हामीलाई, स्पेसिफाई गरेरै there are soft oaks भनेर दियो। सफ्ट ओक्स यसको एन्सर हुन्छ टूको ए है, टूको ए। नम्बर थ्री, अब थ्रीमा जाउँ। All the statements below are true except, all the statements below are true except. अब यो सबै एक्सेप्ट स्टेटमेन्ट्सहरू ट्रु छन् बाहेक भन्यो, के बाहेक त? हेर्नुहोस् त, there are varieties of oaks, यो हो कि यो फल्स हो कि भनेको। Oaks primarily grow in northern part of the earth, primarily northern part of the अर्थमा ग्रो हुन्छन् भनेको कि, oaks have muscles like human beings भनेको हो कि, ओक्सको मसल चाहिँ ह्युमन बिङको जस्तै हुन्छन् भनेको हो कि, अथवा steel is used nowadays as building material for which oaks were used in the past. ल लेख्नुहोस् त, लेख्नुहोस् है, कुन होइन भन्ने कुरा लेख्नुहोस्। हो, धेरै साथीहरूले राम्रो लेख्नु भएको छ, राइट एन्सर लेख्नु भएको छ। हुन्छ, म हाइलाइट गरेर पठाउँला, केही छैन। अब हेर्नु त, सेकेन्ड प्याराग्राफको लास्ट लाइनमा एउटा कुरा दिएको छ, त्यो ठ्याक्कै यसको यो हाम्रो प्यासेजमा त्यो जुन होइन भनेर तपाईँ लेखिरहनु भएको छ त्यसलाई सपोर्ट गर्छ कि। Second paragraph last sentence, Their squat trunks and twisted branches looking like a clenched wooden muscles. Wooden muscles भन्यो नि, वुडन मसल्स भन्ने। अब तपाईँ कुन लेभलको अन्डरस्ट्यान्डिङ छ हजुरको, त्यही अनुसारको पनि बुझिन्छ टेक्स्ट। तपाईँ जब टेक्स्ट अलिक गाह्रो आउँछ, त्यो भएपछि क्वेसन सहिलो आउँछ फेरि, बुझ्नुहोस् है, क्वेसन सहिलो आइदिन्छ। त्यही भएर तपाईँले किवर्ड पत्ता लगाउने, किवर्ड पत्ता लगाएर अनि एन्सर लेख्न सकिन्छ यस्तो टेक्स्टमा। हो, त्यो तपाईँको पहिलेदेखिको इङ्ग्लिसमा प्रोफिसियन्सी कति छ भन्नेले पनि फरक पार्छ कि। अनि तपाईँले यो सबै वर्डको मिनिङ जानेर मात्रै यसको एन्सर मिलाउनुहुन्छ भन्ने होइन, जान्नुभयो बेटर छ, नत्र अनि किवर्ड हेर्ने, आएको क्वेसन र एन्सरमा ट्याली गर्दाखेरि तपाईँले यसलाई मिलाउन सक्ने चाहिँ हुन्छ। नेक्स्ट वान, यही नै भेटिन्छ, यसो हेर्नु होला। त्यो दुइटै सिमिल्यारिटी जस्तो छ, तर it is found. अब अरू कुराहरू छ नि, यसको वुडन मसल भनेको छ, यसमा चाहिँ क्लियरली के भन्यो भन्दा सीको हेर्नुहोस् त, Oaks have muscles like human beings भन्यो। अब यो ओकको मसल चाहिँ हाम्रो जस्तै हुन्छ भन्ने कुरा होइन, त्यही भएर oaks have muscles like human beings भन्ने चाहिँ मिलेन है। ल, नम्बर फोरमा जाउँ। The sentence if we had to invent a new kind of timber, काठ भनेको, it would be hard to think of anything better. अब काठकै नयाँ काठको टाइप इन्भेन्ट गर्नु पर्यो भने हाम्रा लागि यो त्यसको बारेमा सोच्न कठिन हुन्छ भनेको, सोच्न कठिन हुन्छ भनेको। ल लेख्नुहोस् त, के हो यसको अर्थ? We can invent a new kind of timber हो कि it is hard to think about a new timber हो कि it is hard to find a better timber than oak हो कि option D, it's time that we better think of a new timber than oak हो। ल लेख्नुहोस्। लेख्नुहोस्, यसमा पनि भनेको छ, हेर्नुहोस् त माथि, if you had to invent a new kind of timber it would be hard to think of anything better. It is hard to find a better timber than oak भन्ने नै हो। तपाईँहरूले अप्सन सी भन्नुभएको छ म्याक्सिमम् साथीहरूले, अप्सन सी नै यसको राइट एन्सर हो है। नलमा लिनु होला, बेटर वर्डले पनि त्यहाँ अलिकति क्ल्यु दिन्छ यसमा। अब नम्बर फाइभ हेर्नुहोस्। Which statement best expresses the idea expressed in paragraph 4? Which statement best expresses the idea expressed in paragraph 4? Paragraph 4 को कुन चाहिँ आइडियालाई बढी एक्सप्रेस गर्छ भनेको हो। जस्तै animals and birds make homes in oaks, option A. Option B, sometimes lightning strikes oaks. Option C, plants also depend on oaks. And option D, not only humans but also animals and plants find oaks useful. हेर्नुहोस् त, एकचोटि सरर पढ्नुहोस्। It is not just humans who find oaks the most useful of trees. Over the ages, a huge number of animals and plants have learned to live off and in the oaks. It is tempting to say that a full-grown oak is like a house, but it is really more like a city, a whole community of creatures traveling, working, eating, sleeping singing and bringing up young on every part of the topmost spring birds to the dead gas blasted out by a lightning flash. यसले अब के जनाउँछ भन्दा धेरै साथीहरूले मिलाउनु भएको छ यसको एन्सर। यसको तपाईँले ओडको मिनिङतिर जानु पर्दैन, तपाईँ यस्तोमा सेन्समा जाने हो। तपाईँले यसको मुख्य आशय बुझ्नुभयो भने मिलाउनुहुन्छ र हाम्रो फोकस त्यसैमा रहन्छ। भोक्याबुलरीको र यसको पढाइको स्ट्राटेजी पनि फरक हुन्छ। In vocabulary we should know that one. तपाईँले प्रत्येक भोक्याबुलरी त्यसै जान्नु पऱ्यो। यसमा चाहिँ तपाईँले सेन्स बुझ्नुभयो, कमन मेन कुरा बुझ्नुभयो भने जान्नुभयो सबैको मिनिङ, that's fine. नजान्नु भए पनि एन्सर मिल्छ, किनकि तपाईँलाई मिनिङ मात्रै सोध्दैन, मिनिङ एउटा सोध्छ। ल, धेरै साथीहरूको एन्सर मिलेको छ है। अब यसको चाहिँ अप्सन डी नै हो, अप्सन डी नै हो। Not only, हेर्नुहोस् त, not only humans but also animals and plants find oaks useful, useful है त। So now we move to next. अब अर्कोमा जाउँ। Let's go toward the next passage. यो आजको लागि यो टेक्स्ट 2 हो, टेक्स्ट 2 हो यो। This is about the history of perfume and perfumery things. So let me divide it also in हेर्नुहोस् है। यो परेन, यसलाई मैले क्लोज गरेँ। यो कतिकोसम्म देखिन्छ भन्ने कुरा रह्यो कि तपाईँहरूलाई जुम त सिङ्गलमा जति कहिले जुम हुने भएन होइन, त्यो हजुरहरूले पनि बुझ्नुहुन्छ। यदि सानोमा चाहिँ देखिँदैन होइन, अरू क्वेसन नम्बर अलिकति छोपौँ भने पनि तपाईँले फेरि सबै एकैचोटि प्यासेजमा हेरिराख्दा होलिस्टिक अप्रोचबाट कहिलेकाहीँ फाइभको छिटो तपाईँलाई मिनिङ बुझ्न सक्नुहुन्छ भन्ने सेन्स हो। ल भन्नुहोस् है त। क्वेसनलाई थोरै जुम गरौँ, यतिकोसम्म देखिन्छ होला। ल, तलको नम्बर 5तिर देखिएन फेरि। सो this is यही रहेछ देखिने बढीमा म्याक्सिमम है। ल, होइन, त्यसो सफ्ट नै हुन्छ, त्यो हार्ड छैन किन भन्नु पर्यो, सफ्ट नै त्यहीँ दिइसकेपछि जुन स्टेटेड छ त्यही हुने भयो, नर्मल होइन होला।
So now your time gets started. तपाईँहरूको टाइम सुरु हुन्छ। For this you get 8 minutes. यसको लागि म तपाईँलाई 8 मिनट टाइम दिन्छु है। Already it was 10 minute. इक्जाममा तपाईँले 7 मिनटसम्म यसलाई सल्भ गर्नुपर्छ। यसलाई 7 मिनटमा सल्भ गर्नुभयो भने बाँकी 8 मिनटमा सक्नुहुन्छ। भोकेबुलरी र ग्रामर सेक्सनलाई टाइम बढी लाग्दैन। So 5 to 7 minute for this. तपाईँहरूको समय सुरु भइसकेको छ। Okay, 4-5 minutes more. Question हेर्नुहोस्, क्वेसनले जति डिमान्ड गर्छ त्यति प्यासेज पढ्ने हो। अनि यो फर्स्टको क्वेसनले चाहिँ सर र सबै हेर्नुहोस् भन्छ, the purpose of the text is भनेर भन्यो।
Okay, 3 more minutes. So I have highlighted some major parts. Yes, some of our friends have given the complete answer. And for other also, please, you don't have much time. Be conscious of time. Okay. C, describe the problems faced by the perfumers. And option D, explain the different uses of perfume over time. Over time. के होला ल लेख्नुहोस्। Yes, in overall, it more talks about, in overall, it more talks about the history of perfume making. कहाँबाट सुरु भयो, कसरी कसरी विकास भयो, यो हिस्ट्री नै छ यसमा। So option B is correct. यसको अप्सन बी नै करेक्ट छ। Describe the history of perfume making है त, option B. Now number 2. अब नम्बर 2 हेरौँ। Number 2, the question is which of the following is not true? यो अब is not true आयो। Which of the following is not true about perfume making in Islamic countries? Islamic कन्ट्रीमा हेर्नुहोस् त, फर्स्टमै छ नि इस्लामिक कन्ट्रीमा।
कुन चाहिँ त्यो पर्फ्युम मेकिङको कुरामा कुन ट्रु होइन भन्यो। एमा छ, they created perfume by soaking flower petals in oil. बीमा they dominated perfume making after the fall of the Roman Empire. सीमा छ, they took raw materials for the perfumes from India. They created a technique which required fewer plant materials. त्यो सबै टेक्स्टको पर्पस नै चाहिँ कतै पनि भेट्नुहुन्न कि एउटै लाइनमा भेट्नुहुन्न। हजुरले त्यो वानको जस्तो क्वेसन चाहिँ सबै क्वेसन पढ्ने, सबै त्यो प्यासेज सर स्क्यानिङ गर्ने, अनि त्यसपछि त्यसबाट त्यसको मेन कुरो के हो भनेर पत्ता लगाउने हो है त्यो वानको कुरामा। टूको लेख्दै जानुहोस्। टूको लेख्दै जानुहोस् है। ल, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, म तपाईँको एन्सर हेरिरहेको छु। लेख्दै जानुहोस् है। यो ओभरअलमा हेर्दाखेरि यो they created perfume by soaking flower petals in oil भन्ने यसको राइट एन्सर भेटिन्छ है साथीहरू। यसको टूको ए भेटिन्छ। केही रहे म तपाईँलाई मोडिफाई गरेर पनि नोट दिने बेलासम्म पठाउँछु। टूको ए भेटिन्छ है। म थ्रीमा गएँ। अब why does the writer include this sentence in paragraph two? Paragraph टूमा during the Black Death, यो एउटा उस the बुबोनिक प्लेग भनेको छ कि ब्युबोनिक प्लेग भनेको छ। ब्युबोनिक प्लेग भनेको चाहिँ यो एउटा रोग नै हो है। Was thought to have resulted from a bad odour. Odour भनेको पनि सेन्ट हो, यो सेन्ट नै हो। Which could be abated by inhaling the pleasant fragrances. यो सेन्टसै रिलेटेड उस भइहाल्यो होइन, फ्रेग्रेन्स भन्छौँ नि त, सच एज सिनामन भन्यो। अब यो किन यो प्याराग्राफ टूमा आउँछ भनेर मैले प्याराग्राफ टूमा यहाँ हाइलाइट पनि गरेको छु। यसमा चाहिँ fragrances were used to purify the air both for spiritual health purposes भनेर आएको छ। अब यसको अर्थ चाहिँ धेरै लेख्नु भएको छ साथीहरूले। To give an example of how fragrances were used for health purposes, यो ठिक छ। ल, अब नम्बर फोरमा जाउँ, नम्बर फोरमा जाउँ। यसको अप्सन डी भयो, अप्सन डी भयो। अब नम्बर फोरमा जाउँ। Number four is why did the perfume history develop in Paris भनेर आयो। Why did the perfume history, sorry, industry develop in Paris भनेर आयो। फास्ट जाउँ, ठिक छ Sanjay sir, time is running out. अब यसको यस्तो छ, अलिकति हिडन छ कि यसको एन्सर चाहिँ होइन, तपाईँले त्यो माथिको उसहरू इक्जाम्पलहरू मात्रै पढ्नुभयो।
तर यसको मूल आशय यसमा अब because of introduction of new trade laws भन्ने हुन्छ, हो, सी हुन्छ, सी हुन्छ है। Because of introduction of new trade laws, व्यापार सम्बन्धीको नियमको इन्ट्रोडक्सनको कारणले गर्दाखेरि। यहाँ पोलिसिज भनेको छ नि साथीहरू, यहाँ पोलिसिज भनेको छ नि होइन, यो पोलिसिज भनेको त्यो भयो हो, नयाँ कानुनको उदय। ल अब नम्बर 5 मा जाउँ। What does putrid mean? What does putrid mean? Paragraph 3 मा छ यो। Bad smelling, rare, prestigious, numerous. यो पढ्नु भएपछि यहाँ यसको तलमाथि पढ्नु भएपछि बुझिहाल्नुहुन्छ यसको त गाह्रो छैन। जस्तै यहाँ हेर्नुहोस् त, the link arose since the tanning of leather required putrid substances. Subsequently the gloves were scented before they were sold and worn. हो हो, यो गेसिङ मिनिङ त फ्रम कन्टेक्स्ट नै हो, पाइन्छ हजुर। यो कम्प्लिट म पठाउँछु हजुरहरूलाई, मैले अहिलेसम्म पढाएको सबै पनि पठाएको छु। हो, अब त्यो युज गरिसकेपछि ग्लोभ चाहिँ सेन्ट छर्की अथवा त्यो बास्नादार हुन्छन् भनिसकेपछि यहाँ तपाईँहरूले भन्नुभएकै कुरा मिल्छ, यो ब्याड स्मेलिङ नै हो है, ब्याड स्मेलिङ हो। Option A is correct answer, option A is correct answer. ल, thank you so much dear friends. मैले अघि सुरुमा पनि भनेको थिएँ, जो सुरुबाट ओरिएन्टेसनबाट जोडिनु भएको छ उहाँहरूको एक राउन्ड आज सिद्धिन्छ, जसको अलिक पछि जोडिनु भएको छ उहाँहरूको सिद्धिएको छैन, भर्खरै जोइन हुनुभएको साथीको बल्ल सुरु भयो। यसरी यसरी साइक्लिकल वेमा जान्छ क्लास। अब उहाँहरूसँग म यो कुरा कन्भे गर्छु, त्यसपछि त्यो अनुसार कन्टिन्युटी होला होइन। Let's hope that. Having said this, I want to express my gratitude to you all. ठिक छ, अब तपाईँको अब सुरु हो, अब सुरु हो। प्र्याक्टिस गर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। Perfect practice makes a person perfect होइन। भोलि पढाइ हुनुपर्छ, ठिक छ। ल, thank you, have a good day.